खबरको हरेक साता विशेष वार्तामा यहाँहरूलाई स्वागत छ। आज हाम्रो पाहुना हुनुहुन्छ नेपाली काङ्ग्रेस पार्टीमा 2046 सालको आन्दोलनदेखि निरन्तर सक्रिय रहनुभएका श्री कृष्ण ज्योति। उहाँ पछिल्लो समय पार्टीभित्र देखिएको विभेद, अस्वाभाविक प्रतिस्पर्धा र अनुशासनहीन भएको भन्दै पार्टी परित्याग गर्नुभएको छ। यसै सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय, राजनीतिक पृष्ठभूमिको बारेमा बताइदिनुहोस् न।
मेरो खास चाहिँ परिचय चाहिँ म नेपाली काङ्ग्रेसका नेता स्वर्गीय जितनारायण ज्योति, जो प्रजातन्त्र प्राप्तिका निमित्त 7 वर्ष जेल जीवन, हाम्रो परिवारको सर्वशरण, बुवाको मृत्युदण्डको फैसला लगायतको नेपालको क्रान्तिमा प्रजातन्त्र पुनर्स्थापना र प्रजातन्त्र स्थापनाका निमित्त जुन खालको एउटा सङ्घर्ष गर्नुभयो र इतिहासमा दर्ज भएको सुन्दरीजल काण्डका नायक स्वर्गीय जितनारायण ज्योतिको छोरा म श्री कृष्ण ज्योति, नेपाली काङ्ग्रेसको निवर्तमान सभापति, गोकर्णेश्वर नगर समितिको सभापति र पूर्व क्षेत्रीय सचिव पनि थिएँ र हाल म नेपाली काङ्ग्रेस परित्याग गरेर स्वतन्त्र रूपमा बसेको छु।
तपाईँ गोकर्णेश्वरमा स्वतन्त्र उम्मेदवारी दिन खोज्दै हुनुहुन्छ अरे मेयरमा भन्ने कुरा सुनिएको छ।
हो।
किन तपाईँको उम्मेदवारी किन?
अब पार्टीभित्र मैले धेरै लामो समयदेखि सङ्घर्ष गर्दै आएँ। पार्टीभित्र के देखियो अहिले पछिल्लो अवस्था भने, हुन त यो पार्टीभित्र केही वर्ष अगाडिदेखि नै यो सुकिला मुकिलाहरूको चाहिँ हाली मुहाली हुँदै आएको र पार्टीभित्र एउटा सिस्टम नबनेको, सिनियर र जुनियरका बिचमा चाहिँ खासै तात्विक अन्तर नपरेको र लामो समयदेखि सङ्घर्ष गर्दै आएका कार्यकर्ताहरूको अवमूल्यन गरिएको र कार्यकर्ताको भावना जुन एउटा नेतृत्व पङ्क्तिले लिनुपर्थ्यो, मूल्याङ्कन गर्नुपर्थ्यो, त्यो खालको स्थिति नबसेको र पछिल्लो समय निरन्तर लामो समयदेखि चाहिँ रुख चिन्हमा मतदान गर्दै आउने र रुख चिन्हलाई मतदान गर्छु भनेर जुन लामो समयदेखि मैले नै आजसम्म चाहिँ रुख चिन्ह बाहेक अन्यत्र मतदान गरेको छैन। लामो समयदेखि रुख चिन्ह रुख चिन्ह भनेर नेपाली काङ्ग्रेसमा आबद्ध हुँदै आएका सारा देशका कार्यकर्ता र हाम्रो क्षेत्रका कार्यकर्ताहरू पनि पछिल्लो समय आएर चाहिँ एउटा राजनैतिक रूपमा एउटा सिद्धान्त, विचार, आस्था बोकेका हामी नेपाली काङ्ग्रेसहरू जो थियौँ त्यसले चाहिँ एउटा विपक्षी पार्टीको चाहिँ चुनाव चिन्हमा गएर मत हाल्नुपर्ने परिस्थिति पार्टीमा जब निर्माण भयो, त्यसपछि हामी हाम्रा बीपीको, हामी चाहिँ बीपी एउटा बीपीवादमा आधारित, बीपीको विचारमा अटल र बीपीको सिद्धान्त लोकतान्त्रिक समाजवादको स्थायित्व र विकासका निमित्त जुन खालको एउटा हामीले वकालत गरेर जनतामा डेमोक्रेसीका विषयमा पूर्ण एउटा एक किसिमको सन्देश छरेर पार्टी र देशलाई एउटा पूर्ण लोकतान्त्रिक पद्धतिमा अगाडि बढाउनुपर्छ भन्ने जुन खालको हाम्रो चिन्तन थियो, जुन खालको अभियान थियो, जुन खालको सोच थियो, त्यो सोचलाई चाहिँ हामीले निरन्तर अगाडि बढाउने क्रममा चाहिँ अहिलेको यो 5 दलीय गठबन्धनका पार्टीमा एउटा निर्वाचनको समयमा जुन 5 दलीय गठबन्धनका कुराहरू आएको छ, यो चाहिँ बिल्कुल मलाई पनि एकदम चित्त बुझेको थिएन। र त्यसमाथि पनि अर्को कुरा चाहिँ मेरो जुन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 3 हो, त्यसमा चाहिँ अहिले स्थानीय निकायको निर्वाचन हुँदैछ। गएको स्थानीय निकायको निर्वाचनमा मैले नेपाली काङ्ग्रेसलाई जिताउनका लागि काठमाडौँ उपत्यकाभित्र बहुमत प्राप्त मेरो नेतृत्वमा, मेरो संयोजकत्वमा, चुनाव प्रचार प्रसार समितिको संयोजक मै रहँदा बहुमत प्राप्त नगरपालिकाको रूपमा चाहिँ मैले नगर सभापतिको हैसियतले जुन कुरा स्थापित गरेको थिएँ, त्यो कुरा आज दुनियाँको अगाडि, काठमाडौँ उपत्यकावासीका अगाडि, नेपाली काङ्ग्रेसका अगाडि छर्लङ्ग हुन सकेन अथवा छर्लङ्ग पार्न सकिएन। त्यो कुरा त आफैमा छ, तर नेतृत्व वर्गले यति मात्र बुझ्न सक्नु पर्थ्यो कि नेपाली काङ्ग्रेसको एउटा पुरानो लिडर जो 46 सालको सङ्घर्षदेखि, जो 62-63को सङ्घर्षदेखि निरन्तर रूपमा आफ्नो एउटा नेतृत्व र डेमोक्रेसीका लागि लडेर आइरहेको एउटा लिडर छ, त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ। र त्यो त्यति मात्र नभइकन एउटा पारिवारिक पृष्ठभूमिको आधारमा पनि हिजोको प्रजातन्त्र स्थापना र पुनर्स्थापनाका निमित्त सङ्घर्ष गर्ने एउटा परिवारको सदस्यको भएको नाताले पनि त्यो खालको एउटा सम्बोधन गर्नु जरुरी थियो। पछिल्लो चरणमा त्यो खालको सम्बोधन हुन सकेन, त्यो खालको परिपाटी बस्न सकेन। एउटा पार्टी चाहिँ एउटा ठेकदार कम्पनीको जस्तो जब देखियो, एउटा ठेक्का पट्टाबाट आएको जस्तो एउटा सिङ्गो पार्टीलाई त्यसरी परिणत भयो। त्यस कारणले गर्दाखेरि यो लामो समयदेखिको एउटा राजनीतिक इतिहासमा मेटिने अवस्था सिर्जना भएको हुनाले मैले यो पार्टीमा बसिरहेर भोलिको भविष्य नदेखेको र यो पार्टीमा अहिले जुन खालको गतिविधि छ त्यसलाई सहज स्वीकार गर्न नसकेको कारणले गर्दा मैले राजीनामा दिएँ।
तपाईँ स्वतन्त्र उम्मेदवारी दिँदै हुनुहुन्छ। स्वतन्त्र उम्मेदवार दिइसकेपछि तपाईँले 30 वर्ष आफ्नो लगानी गरेको पार्टीलाई त हानि हुने सङ्केत देखिन्छ नि, सम्भावना देखिँदैन र?
हानि त यस्तो छ, यसमा हानि र यसलाई चाहिँ बनाउने भन्ने कुरा चाहिँ के कुरामा फरक छ भने मैले हो यसको नेतृत्व गरिरहेँ, यो पार्टीलाई यहाँसम्म ल्याएँ। हिजो एउटा सदस्य बनाउनका निमित्त 46 सालको जुन आन्दोलनबाट प्रजातन्त्र प्राप्ति भयो, त्यसपछि प्रत्येक एउटा सदस्य बनाउनका निमित्त म त्यसको दैलो 5 चोटि कुरेर बसेको छु। त्यतिखेर राजनैतिक रूपमा भर्खर एउटा डेमोक्रेसी बहुदलीय व्यवस्था आएको थियो, हरेक दलका मान्छेहरू चाहिँ सदस्य बनियोस् भनेर जनतामा चाहिँ पुग्थे। त्यतिखेर हामी क्रान्तिकारी हिजोदेखि सङ्घर्ष गर्दै आएका विचार बोकेका राजनीतिज्ञहरू के अरे कम थियौँ र खुल्ला हिसाबले जुन हिजोको व्यवस्थालाई चाहिँ व्यवस्थाप्रति पनि सहमति नै राखेर जसले चाहिँ जो चाहिँ एउटा नागरिक थियो त्यो नागरिकलाई चाहिँ एउटा सदस्य बनाउनका निमित्त हामी हर दिन हर पल हर क्षणमा चाहिँ हामी त्यहाँ निरन्तर रूपमा लागेर यो सङ्गठन निर्माण गरेका थियौँ। र आजसम्म आइपुग्दाखेरि यो सङ्गठन अहिले त मैले पुराना कुराहरू गऱ्यो भने मेरा धेरै साथीहरू, केही साथीहरू अहिले चाहिँ ए पुरानो बाउको कुरा गर्छ, मेरो बाउको सम्पत्तिमा मैले सम्पत्तिमाथि मुद्दा लडेर मैले लिन मिल्छ, मेरो बाउको सम्पत्तिमाथि मेरो अधिकार रहन्छ, अरूको बाउको सम्पत्तिमाथि अधिकार रहन्छ भने मेरो बाबुले गरेको सङ्घर्ष त्याग बलिदानलाई मैले लिन नमिल्ने भन्ने कहाँ लेखेको छ? यहाँ अहिले त्यस्तो खालको ऊ अलिकति पनि देखिया हुनाले अब ती कुराहरूको साथसाथमा चाहिँ मैले अब सधैँभरि पार्टीको जिम्मेवारी, म एउटा ठेकदार त होइन, म एउटा पार्टीको कार्यकर्ता हुँ। मैले सकुन्जेलसम्म आजसम्म निरन्तर रूपमा कहीँ कतै विश्राम नलिकन जुन पार्टीलाई यहाँसम्म ल्याउने काम गरेँ, अहिले पछिल्लो चरणमा पार्टीभित्र देखेको विभेद र यो अराजनैतिक जुन खालको क्रियाकलाप देखिसकेपछि मैले यसलाई चाहिँ सहन गरेर बस्न सकिनँ, यो परिस्थितिलाई सहज स्वीकार गर्न सकिनँ। त्यस कारणले पनि यो मैले राजीनामा दिएको हुँ।
जस्तै तपाईँले अब स्वतन्त्र उम्मेदवारी दिँदाखेरि तपाईँले जित्ने चाहिँ नि के के कारणले जित्न सक्नुहुन्छ, के देख्नु भएको छ, के छ तपाईँ?
योभन्दा अगाडिको स्थानीय निकायको निर्वाचनमा पनि म नगर सभापतिको हैसियतले म मेयरको प्रतिस्पर्धी थिएँ। त्यसमा चाहिँ मैले 7वटा अत्यन्त महत्त्वपूर्ण कुराहरू मैले ल्याएको थिएँ। मेरो पहिलो एउटा आधार चाहिँ मैले मेरो गोकर्णेश्वरलाई मैले 4 क्षेत्रमा विभाजन गरेको छु। एउटा बस्ती क्षेत्र, एउटा वन क्षेत्र, एउटा औद्योगिक क्षेत्र र एउटा चाहिँ कृषि क्षेत्र। 4 क्षेत्रमा वर्गीकरण गरेर मैले त्यतिखेर पनि छुट्याएको थिएँ। र अहिले पनि म त्यो कुरालाई आधार टेकेर कृषि क्षेत्र, वन क्षेत्र, औद्योगिक क्षेत्र र लगायतका यी क्षेत्र 4 क्षेत्रलाई चाहिँ मैले आधार मानेर विकास नीतिलाई मैले अगाडि सार्दै गर्दा मेरो एउटा मुख्य कुरो ठुलो एजेन्डाको रूपमा चाहिँ मैले त्यतिखेर पनि म नगरको प्रतिनिधि थिएँ। प्रतिनिधि रहँदै गर्दाखेरि पनि मैले सुन्दरीजलको माथिल्लो बेल्ट जुन काठमाडौँ उपत्यकाभरि जुन खानेपानी खाइन्छ त्यो मुहानलाई चाहिँ संरक्षण राख्नुपर्छ, सुरक्षित राख्नुपर्छ र त्यस क्षेत्रमा चाहिँ एउटा मुहान सुरक्षा एउटा नीति अवलम्बन गर्ने र त्यो क्षेत्रमा चाहिँ एउटा टुरिज्म लागू गर्ने र त्यो बस्ती क्षेत्रलाई चाहिँ अहिले राष्ट्रिय निकुञ्जको कारणले त्यहाँका जनता आवजावमा पनि असाध्यै कठिनाइ छ र उनीहरूलाई सहज वातावरण सिर्जना गरेर केही जग्गाहरू चाहिँ अन्यत्र व्यवस्था गरेर त्यो बस्तीलाई चाहिँ अन्यत्र व्यवस्थापन गरेर काठमाडौँ उपत्यकाभरिलाई नै एउटा पानी, शुद्ध पानी खुवाउने मेरो त्यतिखेरको पनि अभियान थियो। र म त्यो अहिले बागमती बचाउ अभियानमा चाहिँ बागमतीको मुहान बचाउ अभियानमा म आज पनि छु। र अर्को कुरा के थियो भने मैले त्यतिखेरै धेरैवटा चाहिँ यो रेम्पोचेहरूसँग मेरो कुरा भएको थियो। मैले एउटा सपना के देखेको छु भने तारेभिर 2072 सालको भूकम्पपछि तारेभिर अत्यन्त संवेदनशील अवस्थामा छ, तारेभिरको भित्री भागहरू फुटेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ एउटा टुरिज्मको सेक्टरमा चाहिँ जत्रो तारेभिर छ, अहिले हामीले चाइनामा एउटा बुद्धको मूर्ति देखिरहेछौँ, त्यो विशाल बुद्धको मूर्तिलाई चाहिँ हेर्न आज विश्वभरबाट धेरै चाहिँ पर्यटकहरू आउने गर्नुहुन्छ। त्यस्तै हाम्रो एयरपोर्टबाट सिधै प्लेन ल्यान्डिङ गर्दै गर्दा सिधा भित्तामा देखिने भनेको एउटा तारेभिर हो। त्यो तारेभिरमा जत्रो तारेभिर छ त्यत्रै एउटा चाहिँ बुद्धको मूर्ति त्यहाँ तयार गर्ने र त्यसलाई चाहिँ संसारभर चिनाउने र गोकर्णेश्वरको एउटा पर्यटकीय गन्तव्यको हिसाबले अत्यन्त सुन्दर र प्रष्ट देखिने, प्लेन ल्यान्डिङ गर्दै एयरपोर्टबाट सिधै देखिने ठाउँ भएको हुनाले त्यसलाई चाहिँ एउटा पर्यटन पूर्वाधारको विकास गर्ने र सुन्दरीजल जुन अहिले पनि नामले चिनिन्छ, प्रख्यात छ, त्यो क्षेत्रमा चाहिँ एउटा रक गार्डन निर्माण गर्ने, किनभने त्यो ढुङ्गै ढुङ्गाको चट्टानै चट्टानको क्षेत्र छ, त्यसमा चाहिँ एउटा रक गार्डन निर्माण गर्ने र बागमतीलाई शुद्धिकरण गरेर बागमतीको फोहोर सफा गरेर ठाउँ ठाउँमा चाहिँ एउटा बोटिङ सञ्चालन के अरे पर्यटकीय हिसाबले चाहिँ बागमतीलाई थुनेर यो एउटा पार्ट छ, त्यो दक्षिण ढोकाको पुलदेखि त्यो उसम्मको के अरे गोकर्णेश्वरको मन्दिरसम्मको एउटा पार्ट छ, त्यो पार्टमा चाहिँ एउटा प्राइभेट पार्टिसिपेट प्रोग्राम अन्तर्गत नगर र जनता साझेदारी कार्यक्रम अनुसार त्यो गर्ने र फोहोरलाई मैले पहिल्यै भनेको छु, फोहोरलाई मोहरमा बदलौँ भन्ने मेरो एउटा नारा छ। मैले त्यो सुरुदेखि नै त्यो नारा ल्याइराखेको छु र फोहोरलाई मोहरमा बदल्ने जुन खालको एउटा फोहोर व्यवस्थापन गर्ने नीति मसँग अहिले पनि सुरक्षित छ र म एउटा सुन्दर नगरको रूपमा चाहिँ गोकर्णेश्वरलाई चाहिँ लैजान सक्छु। र अर्को कुरो प्रशासनिक झन्झट, अहिले प्रशासनमा चाहिँ के देखिन्छ भने प्रशासनभित्र घुसखोरी भयो, भ्रष्टाचार भयो, यी आदि कुराहरू। म चाहिँ यो भ्रष्टाचारको विरोधी मान्छे हुँ। म अहिले पनि हिजो पनि निरन्तर रूपमा यो भ्रष्टाचारको विरोध गरिरहेको हुनाले जनतालाई शास्ति नपरोस् भनेर जनताका कामहरूलाई चाहिँ धेरै समस्या नपरोस्, आते जातेमा समय खेर नजाओस् भनेर चाहिँ मैले त्यतिखेर पार्टी प्रतिनिधि हुँदा पनि टोकन सिस्टम मैले लागू गरिसकेका थिएँ र अहिले पनि म त्यो कुराप्रति प्रतिबद्ध छु। मेरो सिद्धान्त भनेको ओन डोर सिस्टम, एउटा ढोकाबाट छिरेपछि अर्को ढोकाबाट निस्किँदा त्यो नागरिकको काम भइसक्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यो खालको नीति मैले ल्याउने एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु र समग्र रूपमा भन्दा पहिला मुखले बोलेर भन्दा पनि काम गरेर देखाउने हो। म एउटा हिजो परिवर्तनका निमित्त, परिवर्तनका लागि यो गोकर्णेश्वरलाई चाहिँ एउटा परिवर्तन गराउँछु, यो देशकै परिवर्तन गर्छु भन्ने चिन्तन बोकेर जनताका अगाडि हिजो 46 सालको आन्दोलनबाट परिवर्तन देखाउँछु भन्ने एउटा वचनबद्धताका साथ त्यो खालको अभियानमा म लागेको एउटा काङ्ग्रेसको सिपाहीको नाताले म यो परिवर्तन बोलेर होइन गरेर देखाउन चाहन्छु। त्यसका निमित्त पनि मलाई आम गोकर्णेश्वरवासी अहिले विशेष गरी मैले तीनवटा सरकारहरू देखिरहेको छु, एउटा केन्द्रीय सरकार, अर्को प्रदेश सरकार, एउटा अर्को स्थानीय सरकार। मैले चाहिँ प्रदेश सरकारको परिकल्पना मैले अहिले त्यहाँ पुग्छु भन्ने मैले प्रमुखको हिसाबले त्यहाँ पुग्छु भन्ने परिकल्पना छैन। केन्द्रीय सरकारको प्रमुख हुन्छु भन्ने मेरो परिकल्पना पनि नभएको हुनाले, अहिले तत्कालै नभएको हुनाले मैले स्थानीय सरकारको नेतृत्व लिएर ल हेर्नुहोस् यो परिवर्तन भनेको यो हो भन्ने कुरा चाहिँ जनताका अगाडि छर्लङ्ग देखाउन सक्ने त्यो चिन्तन भएको हुनाले मैले स्थानीय सरकारको नेतृत्व लिएर चाहिँ अहिले परिवर्तनका निमित्त सम्भाग बन्न खोज्ने मेरो दृढ सङ्कल्प छ। त्यो गरेर देखाउँछु, त्यो बोलेर होइन, भोलि जनताले प्रत्यक्ष रूपमा देख्ने र थाहा पाउने कुरा यही नै हो। म यही भन्न चाहन्छु।
अन्त्यमा नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
आम नगरवासीहरूले बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरूले धेरै मान्छेहरूलाई भोट खसालिसक्नुभयो, धेरै मान्छेहरूलाई तपाईँहरूले मतदान गर्नुभयो, अहिलेसम्म धेरै पटक मतदान पनि गर्नुभयो होला। म पनि हिजो पार्टीमा रहँदै गर्दा पार्टीले मलाई सम्बोधन गर्न सकेको भए, पार्टीले मलाई टिकट दिन सकेको भए म एउटा पार्टीको रूपमा, पार्टीको नेतृत्वको रूपमा, पार्टीको उम्मेदवारको रूपमा म आउँथेँ। मलाई पार्टीले पछिल्लो समयमा चाहिँ पार्टीभित्र चाहिँ त्यो खालको अवस्था सिर्जना नभइसकेपछि, मैले गरेको सङ्घर्षको मूल्याङ्कन नभइसकेपछि म अन्तमा स्वतन्त्र उम्मेदवारको हैसियतमा चाहिँ आम जनताको बिचमा म आउँदैछु। तपाईँहरूले पार्टी नहेर्नुहोस्, व्यक्ति हेर्नुहोस्, व्यक्तिका क्रियाकलाप हेर्नुहोस्, हिजोदेखिको आचरण हेर्नुहोस्, हिजो सङ्घर्षपूर्ण इतिहास हेर्नुहोस् र समग्र रूपमा यो व्यक्तिले चाहिँ यो गोकर्णेश्वरलाई बनाउन सक्छ, यो व्यक्तिको अभियान छ, यो व्यक्तिको प्रतिबद्धता छ, हेरौँ न त एकचोटि तपाईँहरूलाई भन्ने लाग्छ भने कृपया तपाईँहरूले मेरो स्वतन्त्र उम्मेदवारीलाई समर्थन गरेर आम पार्टीका अगाडि, सबै पार्टीका गलत क्रियाकलापका अगाडि चुनौती दिएर आम मतदाताले श्रीकृष्ण ज्योतिको जुन चुनाव चिन्ह आउँछ त्यसमा मतदान गरेर सहयोग गरिदिनका निमित्त हार्दिक हार्दिक अपिल गर्दछु।
यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि, मलाई पनि बोलाएर यहाँले दुई चार शब्द राख्ने अवसर दिनुभयो, त्यसका लागि म यो तीव्र खबर.कमलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।